भनेर गीत गाए, त्यही भएर यसको अहिलेसम्म बिहा भएको छैन। अब कोही काँडै काँडा हिँड्यो भनेर नि आउँछ।
हेर्नु न, मेरो साथीले र मैले दुइटैले होमवर्क गरे होइन, हामीलाई दुइटैलाई एक दुइटैलाई एउटै थालीमा थुनिदिनु।
हिर्किन आएन।
सर मलाई बर्ड फ्लू भएको थियो।
हँ? के भन्छ?
सर मलाई बर्ड फ्लू भएको थियो।
बर्ड फ्लू भएको थियो। मान्छेलाई पनि बर्ड फ्लू भन्छ? कुखुरालाई पो भन्छ।
सरहरूले हामीलाई कहिले मान्छे बनाएको छ र? कहिले त कुखुरा बनाउने हो?
अब नि तिलक मजाको ल्याएको। आज बिहा गर्नु पऱ्यो बाबुले। अनि दुबोको माला कसले ल्याउँथ्यो? झुकेर ल्याइदिएको छ। गुला जस्तो भर्खरको देखिने कि फेरि बुढे चाना चाउ।
ठुलो मान्छे भएपछि कति धेरैचोटि बिहा गर्न पाइन्छ।
हो र? है छिटो अफिस आउँदाखेरि स्वानी रुनी, ए स्वानी रुनी, कक्षाभित्र छिर्दाखेरि विद्यार्थी नहुने, नरेन विद्यार्थी नहुने भनेको मान्छे त उर्ला पातै आउँछन् क्या हो। होइन के खान आएका हौ भनेर भन्ने भएन। बुढो मान्छे आएको ल नमस्कार छ मुक्ति सर। आएर पर्दा ल आराम छ। यसले अघि एउटा गीत गा, के गीत गा सुन्ने होला नि अघि। फुल्ला है माया काँडै काँडा हिँडौला भनेर गीत गाए, त्यही भएर यसको अहिलेसम्म बिहा भएको छैन। अब कोही काँडै काँडा हिँडौला भनेर नि आउँछ? आउँदैन। अब अलिक मिलाएर गाउनु पऱ्यो है बाबु। ल बुढो मान्छे आउँछु होइन, यो के गर्ने आयो होइन, यो पनि एउटा गीत गायो। यसको गीत के हो थाहा छ? घरमा स्वाइन छैन मेरो घरमा स्वाइन छैन, घरमा स्वाइनलाई टेन्सन हुँदैन भन्ने गीत। ए केटा यो माइक के हो, घरि बोल्छ बोल्दैन। बल्ल बुढो मान्छे आउँछु होइन, मलाई विद्यार्थी पढाउनु भनेर बोलाएको मुक्ति सरले होइन, यहाँ त बाबुआमा पनि आएन। हेलो, त्यो छुट्टै चार्ज लिनु पर्ने जस्तो छ। हो बल्ल लहर भयो। बुढो मान्छे रिटायर हुने बेला मास्टर गरेर ल्याएको छ नि यहाँ।
ए सरस्वती माता हमको कुछ नहीं आता। ए सर
ए को हो? हाम्रो शिव देवकोटा सर आउनुभएको छ, नमस्कार छ।
ए
कति मिठो हाँसो तन्ती लहर लाएर, उदय सर ल्याएर, थारू टिका ल्याएर हो म परेर यो भयो। बुढो मान्छे एउटा गाजल भन्न मन लाग्यो मलाई, यो लहर मिलाउँदैछ। गाजल भन्ने भन्ने भइहाल्यो, ताली पड्कायो एकचोटि ल है त। खरानीको डल्लोले दरबार हुँदैन, हो कि होइन?
हजुर बा सर।
खरानीको डल्लोले दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन, हो कि होइन? खरानीको डल्लोले दरबार हुँदैन, टिनको पातोको तरबार हुँदैन। ख्याल गर है, फेसबुक चलाउने केटी हो, फेसबुकमा परेको लभले घरबार हुँदैन, हो कि होइन? ल
ए सरस्वती माता हमको कुछ नहीं आता, एग्जाममा हामी मात्रै कति हुनु लाटा, टप विद्यार्थीभित्र निकाल्यौ खाता, यति गर्दा आपको पिलामा आपको कुछ नहीं जाता।
त यस बेला किन आएको?
अनि सर यति राति बोलाउने?
अनि सबै यहाँ छुट्टी भएर घर जाने बेला बल्ल स्कुल आइसक्यो।
सरले म होमवर्क दिन्छु भनेर बोलाउनु भएको यो सरले।
ल त्यसै बोल्छ।
प्रताप दादा, प्रकाश दादा नमस्ते, आउनु न। अरे कस्तो ठानेको, म राम्रै देखेन हो, मभन्दा तपाईँ नै राम्रो हुनुहुन्छ। Thank you भनिदिनु न।
धन्यवाद।
अब नि नेपाली मात्र आउने हो, नेपालीको छोरो रहेछ, थाहा भयो मलाई पनि। नमस्ते गुरुबा, मेरो सबैभन्दा जेठो ठुलो बा उहाँ नै हो। मेरो आमाले यो।
धेरै नौटङ्की गर्ने नि त हिजो किन आइनस्, यस बेला किन आइछ अहिले?
May I come in, sir?
बल्ल भन्, हिजो किन आइनस्?
सर, मलाई बर्ड फ्लू भएको थियो।
के भन्छ यो?
सर, मलाई बर्ड फ्लू भएको थियो।
बर्ड फ्लू भएको थियो। मान्छेलाई पनि कहीँ बर्ड फ्लू भन्छ, कुखुरालाई पो हुन्छ।
सरहरूले हामीलाई कहिले मान्छे बनाएको छन् र कहिले त कुखुरा बनाउने हो? अनि बर्ड फ्लू नभएर के हुन्छ त?
अनि तँ जस्तो नपढेर हल्लिएर हिँड्नेलाई कुखुरा त गराउने हो नि, पढ्नेलाई त पढ्दा जस्तो च्याट्टै राम्रो गराउँछ।
पटक दादाले पढेको हो र गीत गाएको हो?
हो, पढेकै केटी ल तैँले धेरै कुरो होइन, तँलाई मैले अस्ति के पढाएको थिएँ सम्झिछस्? त्यो कबाट कलम भन्ने के के खदेखि सबै भन्थे के
सम्झिछु सर, सम्झिछु।
सम्झिछस्?
कबाट कमल,
ठिक छ।
मुक्ति गुरुमा भन्थे। खबाट खमल, गबाट गमल, घबाट घमल।
ए बाबा, ए तँलाई मैले पढाएको के हो? तँलाई मैले पढाएको, हँ? तँलाई सबै बिगारेर भने मास्टरको बेइज्जत गर्ने भयो नि।
त्यस्तै भन्नु, कबाट कमला जस्तै भन्नु भनेको होइन त। अनि
कबाट मात्रै मिल्यो सबै बिग्रियो। तँलाई त कामै छैन त केटी, त पढ्ने नपढ्ने होस् त स्कुल किन आएको भन्?
ज्ञान र विवेकको लागि।
ज्ञान र विवेकको लागि आएको। अनि किन हिजो आइनस् त?
ज्ञानबहादुर र विवेकै आएनन्, सधैँ त्यो दुइटाको बिचमा बस्थे।
हेर यो बोलेको कति अरू कुरो होइन, झोला बोकिछस्। अस्ति मैले होमवर्क दिएको थिएँ, होमवर्क देखा मलाई।
छैन सर, गरेकै छैन होमवर्क।
होमवर्क गरेको छैनस्?
छैन छैन।
तँलाई त हात थप
मास्टर भएर पिट्न आउन कानुन लाग्छ, कानुन।
लाग्छ कानुन। यसलाई त म बेइज्जत गरिदिएँ। ल त आफै भन्न, तँलाई के छ यहाँ भन्।
मैले भन्थेँ, मोहन साथी खै? मेरो मोहन पोखरेल साथी खै? मोहन पोखरेल यहाँ मेरो साथीले र मैले दुइटैले होमवर्क गरे होइन, हामीलाई दुइटैलाई एउटै टोइलेटमा थुन्दैन।
के भन्छ यो? तँलाई मोहन बाबु त्यस्तो मान्छे हो? उसले धेरै, ऊ धेरै एकदम दिउँसो राति नभनिकन होमवर्क गरिरहेछ, त्यही भएर उसको दुई सन्तान ईश्वरको वरदान भइसक्यो।
मेरो साथी हो।
त्यो जस्तो अल्छी हो।
त्यस्तो होइन कि अघि मैले होमवर्क कपी मागेको त गरे होइन भनेको होइन।
मैले त होमवर्क त सधैँ गर्छु सर।
हो, ल राम्रो छ, गरेर बसेको।
मलाई पिटेर खुवाउन रहेछ नि, अब कहिल्यै सोध्दिनँ मोहनलाई।
तैँले हेर केटी, कहिले राम्रो पनि भएन।
पढ्छु
तँलाई जति सिकाए पनि लाउँदैन, पढ्छस् अब पनि भए अब एउटा प्रश्नको उत्तर मिल्यो।
पढ्छु। हुन्छ हुन्छ सर, सोध्नु न।
ल संसारमा कतिवटा देश छ ल भन।
एउटा देश छ,
एउटा फेरि बिगार्ने किन एउटा?
त्यो देश हो नेपाल, अरू त सबै विदेश हो नि।
ल यो त यो तैँले यो उटुङ्गा उटुङ्गा बोलेर बर्बाद पारिस्। अब म तँलाई कुखुरा गराउँछु, अब म तँलाई कुखुरा गराउँछु।
सर सर सर, कुखुरा बनाउँदा चाहिँ अलि पिरो पिरो चट्ट बनाइदिनु ल, अनि तपाईँलाई सीतामलाई रौसी र कोपिला म्याम पठाइदिन्छु।
के भन्छ यसले? यसले बर्बाद पारे, मास्टरको इज्जत पनि जाने भयो यसले त। हेत्तेरिका
कुखुरा बनाउँछु भनेको होइन त, मैले त खाँदिनँ माछा मासु, कोपिला म्यामले कति रिसाउनुहुन्छ।
बडो मान्छे अब नि तिलक मजाको ल्याएको आज बिहा गर्नु पऱ्यो बाबुले। होइन, दुबोको माला कसले लगाइदियो? झुकेर लगाइदिएको गुला जस्तो भर्खरको देखिने कि फेरि बुढे चाना चाउ।
ठुलो मान्छे भएपछि कति धेरैचोटि बिहा गर्न पाइन्छ।
हो र?
नमस्ते, आउनु।
ल
अहिले त करेन्ट हानेन दादा।
होइन बाबु चाहिँ साह्रै कोल्टे परेर बस्नु भएको छ। तपाईँको त्यो डन्डाको खोलो बर्खा ओर्ले चाहिँ ओर्लिएछ नि भोलि। कति महिनाको भयो?
सर
ए बुढी 60 वर्षको भर्खर।
सर
साह्रै आउनु मन जीवनजी नमस्कार छ। उहाँ राजनीतिमा ल्याएर नेता बन्नुभयो, सबैलाई राम्रो गर्नुभयो।
अरू नेता बनेर ठुल्ठुला घर बनाउँछन्, चिल्ला गाडी किन्छन्, उहाँले अलिअलि उम्रिएको दारी पनि फालेर आउनु भएको छ, केही पनि गर्नु। अरूलाई सहयोग गर्दा आफ्नो बारेमा केही सोच्नै भ्याउनु भएन उहाँले।
ल ठिक छ, उहाँले पनि नमस्कार। मेरो जहिले पनि बुढो देखेपछि हजुरबा हजुरबा भन्न आउँछ कि सर। सुन्नु न, म एउटा गीत गाउँछु ल।
हो, हाम्रो इङ्ग्लिस पढाउने मास्टर साह्रै दुब्लाउनु भयो।
सर, म एउटा गीत गाउँछु ल।
ल यो गाइदिए ल।
आजकल मेरो के बस्यो बानी, परदेश छोडी अन्त ध्यान नजाने, क्याम्पस पढ्न आउने, क्याम्पस पढ्न आउने, मुक्ति सरले हो त पढाउने, हामीले आँखा जुदाउने, चित्त बुझाउने।
होइन रहेछ, यो खुल्ला आएको केटो होइन।
कस्तो राम्रो मान्छे कि तपाईँ। यो लाइट बन्द गरिदिनु त, लाइटले राम्रो देखाएको होला।
तैँले गीत गायो, मैले नि एउटा गीत गाइदिनु मैले हो, गाइदिउँ।
ल ल सर।
गाउनु भयो ताली पड्का परेर ल।
गाइदिनु
यो अल्छी गरेर हुँदैन, राम्ररी पड्का यो। ए नेताहरू आएछन् फेरि चस्स पर्ने हो, पर्दैन पर्दैन।
पर्दैन सर, पर्दैन, गाइदिनु।
ए वही सरकारमा काङ्ग्रेस, वही सरकारमा एमाले, यसले देश खाछ, मुरली आयो खर्च मेरो काजाम काजाम भाछ, काजाम काजाम भाछ। हो,
यस्तो गीत हो।
यो गीत हो यो।
म त्यसमा अर्को एकदमै दुःख लाग्दो गीत गाउँछु। मैले अस्ति भर्खरको कुरालाई सम्झेर कस्तो रुन मन लाग्छ मलाई। दादा गाइदिउँ, गाइदिउँ, चस्मा लाउने दादा गाइदिउँ, आमा गाइदिउँ,
गाइदिए।
बहिनी गाइदिउँ, भैँसीदिउँ, पर्दैन सर, गाइदिउँ एउटा गीत।
गाइदिए केटी गाइदिए। अब पढ्न त्यस्तै हो, गीत गाएर भयो भने यसो राम्रो गर्नु तिमी।
पढ्न पनि पढेको छु कि यही क्याम्पसमा पढेको छु।
हो, ल ल गीत गाइदिनु ल।
सर यहाँबाट गाउँछु ल, क्यामेराले राम्रो निकालिदिनु है, लाइट यता बालिदिनु न, उज्यालो आउनुपर्छ कि त्यहाँ।
अब अघिदेखि यहाँ बिरलाको आँखा किन टल्क्यो भनेको त विकल्पले क्यामेरा त्यो साह्रै छ रे पछि। ल
बोला रविन्द्र एक वचन बोला, तिम्रै बोली छामलाई अनमोला। व्हाइट बोर्ड जाज किनेका थियौ नि नघुमी फर्कियो, तिम्रो खबरले नेपालीहरूको टाउको नै चर्कियो। बोला रविन्द्र एक वचन बोला, तिम्रै बोली छामलाई अनमोला। बोला शहीदका वचन बोला, तिम्रै बोली छामलाई अनमोला। सर गाए मन पर्यो? ताली बज्यो? Thank you, thank you.
बुढो मान्छे आँखाभरि आँसु पारेको, धन्न सिसा नभएको चस्मा लगाएको थियो भने आँसु पुग्नु सहिलो।
सर कचरा पनि आयो होला,
हो आई त पुग्ने आइ ल
नै घिन लाग्छ।
ल यसले एक चरण भई अब मैले एउटा गीत गाउनु पर्यो।
छिटो गर्नु ल, मलाई फेरि घर जान ढिलो भयो, बाबुले गाली गर्सिन्छ।
हो, आज मध्यबिन्दु क्याम्पसको 13 वर्ष पुगेछ जन्म भएको। अब हाम्रो मास्टर सबैले राम्रो गरिरहन्, विद्यार्थी धेरै आछन्, पढिरहन्। यो किन हो त भन्दा यसको बारेमा एउटा गीत रचेको छु मैले।
हस् हस् छिटो।
गाइदिउँ मोती सर, गाइदिउँ। सुरज गुरुङ अहिले टोलिएर बसिरहेको छ। के भयो बा, ठिक छ नि? ल अब गाइदिनु पर्यो, गाइदिउँ ल है त। हे सबैजना गाउँले जति यही कलेजका फ्यान, सबैजना गाउँले जति यही कलेजका फ्यान, कलेजको स्थापनादेखि गएन अन्त ध्यान, साह्रै राम्रो पढाइ हुने, साह्रै राम्रो गर्ने, साह्रै राम्रो पढाइ हुने, साह्रै राम्रो गर्ने, आउनुहोस् हजुर कहिलेसम्म अशिक्षित भई बाँच्ने, एक बारको चुन्नीमा त शिक्षित हुँदै नाच्ने।
डिस्को गीत
हरे राम हरे राम हरे कृष्ण सो, यो मेरो है, हरे राम हरे राम हरे कृष्ण सो, साह्रै राम्रो पढाउने मुक्ति मास्टर हो।
अरू पनि हुनुहुन्छ।
अझै अरू पनि छ, बाज्यो धुन बाज्यो धुन उनै कृष्ण हुन्, बाज्यो धुन बाज्यो धुन उनै कृष्ण हुन्, साह्रै राम्रो पढाउने यही मास्टरहरू हुन्, साह्रै राम्रो पढाउने यही विद्यार्थी हुन्, साह्रै राम्रो सोच्ने अभिभावक हुन्।
उनै मुक्ति हुन्। सालको पातको टपरी हुने बराई नहुने टुनेको।
हजुर।
ताली बजाउनु। सालको पातको टपरी हुने बराई नहुने टुनेको, साह्रै माया लाग्छ नि मलाई हे बराई स्वास्नी पहिला जानेको।
किन पढाएर आउनु भएन भनेको त बल्ल यो गीतले खुलायो यसको रहस्य। बुढो मान्छे आछु, फागुनको महिनो गर्मी भर पसिना आएर उठ्ठा भयो मलाई त, ज्यान्ची लाएर बिग्न भयो। अचेल बुढो मान्छे नुहाउँछु नुहाउँछु भनेकै 9 महिना भयो, ननुहाएको त कति भयो कति भयो। ल
हजुर बाउ, सरी सर, म एउटा सायरी भन्छु ल।
भनिदे।
सानो तिनो चोटले यो तान छुँदैन हजुर, मन पर्यो भने वावामा आफै भन्छु हस्। सानो तिनो चोटले यो तान छुँदैन हजुर, कठोर छ मेरो मन त्यसै रुँदैन हजुर। हात काटेर अनि गाला चाटेर, हात काटेर अनि गाला चाटेर, फेसबुकको पासवर्ड साटेर चोखो माया हुँदैन हजुर।
फेसबुकको बारेमा ताली राम्रो बज्दो रहेछ, अघि विचारमा आएन। राम्रो छ बुढो मान्छे हत्तेरिका उता कहिले हो कहिले बल्ल आजै लाग्यो, उता जानु पर्ने बिर्सेँ क्या म त। ल केटी, तैँले पढाइमा अलि राम्रो गर्नु पर्यो।
हजुर हस् हस् सर,
घरमा यसो अरू बाबाआमाले सिकाउँछ सिकाउन्न, शिक्षा राम्रो पाएदेखि गुरुलाई पनि बाउसरा मान्नुपर्छ भन्ने थाहा छ छैन?
सिकाउनुहुन्छ। कति पाठ हुन् आजकलको मास्टर विद्यार्थीलाई जबरजस्ती बाउ भन्न लाउँछन्, आमा राम्ररी देखेर होला नि। अनि हाम्री आमालाई असर पर्दैन त हजुरलाई बाउ भन्ने नि।
के बुझिगेले फेरि ल बुढो मान्छेले हैरान भयो हो।
सर तपाईँलाई म्यामले बोलाउनु भयो, कोपिला म्यामले।
के हो फेरि सबैले सुन्ने गरी भन। बुढो मान्छे उता जानु पर्यो, अचेल म त हतार आएको, मेरो त उल्टै भयो क्या कपडो बर्बाद भयो छ। ल
छिटो न सर उता जानु अरे कि।
हो नि त, ठिकै छ, सुल्टे कपडा सबै मैले आएको छु, उल्टे ठिकै छ। ल ल बुढो मान्छे उता जानु पऱ्यो, कसले बोला है।
किशोर दादा।
आज कति मिति हो?
सन् 10
तिम्रो बुवाको नाम के हो?
एके राज पन्त,
अनि तिम्रो आमाको नाम?
दुर्गा देवी पन्त,
तिमी कति कक्षामा पढ्छौ?
9 कक्षामा,
तिम्रो उमेर कति भयो?
13 वर्ष।
साँच्चै तिम्रो नाम के हो?